भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्य कार्यक्रममा स्वागत छ यहाँलाई। सगरमाथा टिभी नेपालको पहिलो न्युज च्यानलमा यो कालो सूर्य कार्यक्रम प्रत्येक शुक्रबार 3:30 बजे सुरु हुन्छ र हामी समसामयिक विषयलाई विषय बनाउँछौँ र मूल कुरा भ्रष्टाचार विरुद्धको यो अभियान भएको हुँदा भ्रष्टाचारसँग सम्बन्धित विषयहरू हामी उजागर गर्छौँ र तपाईहरूको सुझाव सल्लाह पनि हामी लिने गरेका छौँ। र हाम्रो यो कार्यक्रम प्रत्यक्ष प्रसारण हो, अर्थात् तपाईँले हामीसँग प्रश्न गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा र स्टुडियोको टेलिफोन नम्बर हो 570 52 61 र 570 62 68। यो केही क्षणमा डिस्प्ले पनि हुन्छ स्क्रिनमा, त्यसलाई तपाईँ टिप्नुहोला र हामीलाई सम्पर्क राख्नुहोला। तपाईँको कुनै पनि समस्या भएमा हामीलाई सोध्नुहोस्, हाम्रो जानकारीमा भएका कुरा हामी भन्नेछौँ र तपाईँलाई परेका पिर मर्काहरू हामीलाई लेखेर पठाउने गर्नुहोस्। हामी त्यसका बारेमा पनि तपाईँलाई सल्लाह सुझाव दिन्छौँ र न्याय दिलाउने काम हामी गर्छौँ। र हाम्रो ठेगाना हो कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बबरमहल, काठमाडौँ, नेपाल। र यसमा तपाईँले आफ्नो सबै डकुमेन्ट्सहरू पोस्ट गरेर पठाउन सक्नुहुन्छ र हामीलाई अरू अन्य स्रोतबाट पनि तपाईँ सम्पर्क राख्न चाहनुहुन्छ भने इमेल ठेगाना छ bharat.jangam@gmail.com। सजिलो छ, त्यस कारणले तपाईँ इमेलमा पनि हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। र मैले भने हाम्रो टेलिफोन नम्बर, स्टुडियोको टेलिफोन नम्बर 570 52 61, यो नोट गरेर राख्नुहोस्, पछिलाई पनि काम लाग्छ। अहिले हाम्रो डिस्प्ले पनि भइरहेको छ र तपाईँले नोट गरेर यसमा सोध्न सक्नुहुन्छ हामीलाई। र मूल कुरा के भने हामीले गत शुक्रबार 13 गतेको दिन हामीले ब्याङ्कका बारेमा नि बोलिरहेका छौँ। आज वैशाखको 20 गते शुक्रबार हो र ब्याङ्कले गर्ने ज्यादती र ब्याङ्कले गर्ने लिने इन्ट्रेस्ट र ब्याङ्कले दिने हामीलाई निक्षेपको रकमको फरक, जसलाई स्प्लिट भनिन्छ, त्यो अत्यन्त धेरै छ, 5 देखि 10% छ, जबकि पैसाको कारोबारमा 2%मा गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र त्यसैले यो विषयमा हामीले भनेका थियौँ, यदि तपाईँलाई कुनै किसिमको प्रश्न छ भने हामीलाई तपाईँ भन्न सक्नुहुन्छ। र अहिले केही साथीहरूले टेलिफोन गर्नु लाग्नु भएको जस्तो छ, एकछिनपछि गर्नुहोला, किनभने हामी विषयमा प्रवेशै गरेका छैनौँ। र हामीले गत हजुर ए म बोल्दैछु, भन्नुहोस्, तपाईँलाई एकछिनपछि गरे भए हुन्थ्यो। र तपाईँ कहाँबाट बोल्नुभएको हो?
दयाकृष्ण नेउपाने, बानेश्वर।
बानेश्वरबाट। को बोल्नुभएको?
हजुर दाइ नमस्कार,
नमस्कार नमस्कार, को बोल्नुभएको तपाईँ? बानेश्वरबाट को बोल्नुभएको?
म दयाकृष्ण नेउपाने बोले दाइ।
दयाकृष्ण नेउपानेजी, ल ठिक छ, थाहा पाएँ दयाकृष्णजी, सोध्नुहोस्।
म दयाकृष्ण नेउपाने बोले।
अहिले भर्खरै हामीले सुरु गरेको हुनाले हामी टेलिफोन त लिन्न छौँ, तैपनि तपाईँले कन्ट्याक्ट गरिहाल्नुभयो, हामी तपाईँको सम्पर्कमा छौँ। भन्नुहोस्, तपाईँले भन्न खोजेको कुरा के हो र अब पछि गर्नुहुन्छ, 10 मिनटपछि मात्रै गर्नुहोस्।
हजुर हजुर
अहिले जो छ तपाईँ सोध्नुहोस् न मलाई। र यो टेलिभिजनबाट बाहिर गएर
हजुर हजुरलाई पहिलो त बधाई, यो कार्यक्रममा अगाडि जानुभएकोले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता प्रति गर्नुभएको कार्यको लागि मेरो कोटी कोटी बधाई।
हस्,
साथै मैले बागमतीको जग्गा सम्बन्धी तपाईँलाई 6 महिना अगाडि एउटा फाइल दिएको थिएँ, त्यसमा कुनै कारवाही गर्नु भएन।
ओहो
एक नम्बर कुरा। दोस्रो नम्बर, तपाईँलाई पूर्व हजारौँ मान्छेले हामी सडक बाउ गर्नेछौँ।
ओहो, आज म धोबी खोलाको बारेमा नि बोल्दै थिएँ, धोबी खोला जग्गाको बारेमा पनि र बागमतीको जग्गाको बारेमा पनि बोल्दै थिएँ।
त्यो धोबी खोला, यो टुकुचा खोला देखाइदिनुहोस् न, माथिदेखि तलसम्म।
हो,
टुकुचा खोला कता हिँड्छ, खोलो पनि हिँड्न पाएन, अनि भ्रष्टाचारको कार्यक्रम गरेर क्या अर्थ आउँछ?
ठिक भन्नु तपाईँले, खोलोले हिँड्न पाएको छैन वास्तवमा।
त्यो खोलो देखाइदिनुहोस् न, हामी खोलो हेरेर मर्न पाउन। त्यो टुकुचाको खोलो हो, हाम्रा पूर्वजहरूले स्थापना गरेको, माथिदेखि तलसम्म त्यो टुकुचा देखाउनुहोस्,
हो हो, ठिक भन्नु नेउपानेजी, मलाई
खोलो मात्रै हेरेर मर्न दिनुहोस् त, त्यति मात्रै गर्नुहोस्, तपाईँलाई पृथ्वीनारायण शाहमाथि राखौँला।
हो हो, अब हेर्नुहोस्, अहिले हाम्रो उपत्यकाभित्र बागमती, धोबी खोला, मनहरा, हनुमन्ते र चाहिँ तपाईँको विष्णुमती, यी खोलाहरूको सबै बगरहरू घरले घेरिसक्यो र कोरिडोरहरू, छेउका जमिनहरू सुकुम्बासीको नाउँमा या थालुको नाउँमा या नेताका कार्यकर्ताहरूले कब्जा गरेका छन्। त्यो हजारौँ हजार रोपनी छ, एक रोपनी दुई रोपनी होइन। त्यसका लागि हामी खोजी तलासी गर्ने क्रम जारी छ। हामीले त्यसलाई सङ्कलन गरिरहेका छौँ र सम्बन्धित क्षेत्रमा पठाउने पनि गरेका छौँ। हामीले अहिले धोबी खोलाको विषयमा पनि हामीले कुरा उठाएका थियौँ र अहिले सरकारले पनि धोबी खोलाको विषयमा, धोबी खोला कोरिडोरको बारेमा अहिले सोधखोज गर्दैछ। र वास्तवमा हाम्रो डिफेक्ट चाहिँ के हो भने नापी हुँदाका बखत एकतिर नापी गर्ने अनि खोला एकतिर हुने अनि अर्कोतर्फ चाहिँ फेरि मतलब के भने मालपोतले दर्ता गरिदिने, यस्तो किसिमको यो अव्यवहारिक काम गरेको हुनाले पनि यो समस्या चाहिँ नि आएको हो। र बागमतीको हजारौँ रोपनी जमिन अहिले कोही सुकुम्बासीको नाउँमा छ, कोही नेताको कार्यकर्ताको चाहिँ नि अधीनमा छ र कति दर्ता भएका छन्, कति दर्ता भएका छैनन्। यो हामी अहिले भर्खरै भन्नेवाला थियौँ, तपाईँले भन्नुभयो, धन्यवाद छ न्यौपानेजी। तपाईँले यो कागजपत्र मकहाँ जङ्गम निवास बानेश्वर पठाए पनि हुन्छ र कालो सूर्य सगरमाथा टेलिभिजनमा पठाए पनि हुन्छ र तपाईँको लागि म पूर्ण रूपले काम।
अनि दाइलाई अर्को पनि कुरा, म एउटा कुरा अर्को प्रश्न राखिहालेँ, मौका बल्ल बल्ल टेलिफोन लाइन पाएँ।
हो, टेलिफोन अहिले
अब दाइलाई एउटा कुरा अर्को राखेँ, जुन 2021 नापीको कुरा यहाँले गर्नुभयो, 1984मा पनि एउटा नापी, 81मा पनि नापी भएको छ, 2001 सालमा पनि नापी भएको छ र 2021 सालमा नापी भएको छ।
भन्नुहोस् न। हो हो
2021 सालको नापी सबैभन्दा राम्रो नापी छ त्यो।
हो
त्यो अनुसारको चाहिँ खोलो नालामा एक इन्ची जग्गा कुनै नेपालीले गैर कानुनी तरिकाले लिनु हुँदैन।
हो हो हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो।
अब त्यो नापी अनुसारको खोलो तपाईँ पनि त्यो नापीमा विज्ञ हुनुहुन्थ्यो, तपाईँले पनि नाप्नु भएको हो। त्यस कारणले त्यो नापी अनुसारको टुकुचा खोलो हेरेर म 73 वर्षको भएँ दाइ, म त टुकुचा खोलो माथिबाट तलसम्म हेरेर मर्न पाउने त्यति मात्र सुविधा दिँदैन, मलाई अरू केही चाहिँदैन।
हो, ठिक छ। अब यो हाम्रो प्रयत्न हो। हेर्नुहोस् न्यौपानेजी, हामी प्रयत्न गर्दैछौँ। अब सबै कुरा हामीसँग सत्ता छैन, हामीसँग अधिकार पनि छैन, पावर पनि छैन, तर हामीसँग के छ भने नलेज छ, ज्ञान छ र यसो गर भनेर हामी भन्न सक्छौँ र हामीले भन्ने काम जारी राखेका छौँ। तपाईँले कागजपत्र मकहाँ पठाइदिनु भयो भने सम्बन्धित क्षेत्रमा पनि पठाइन्छु र यसै पनि टेलिभिजनबाट पनि बोल्छु। न्यौपानेजी धन्यवाद। म आज विषयमा प्रवेश गर्न पाएको छैन, बिचैमा तपाईँको कुरा सुन्नु पर्यो र तपाईँसँग सम्पर्कमा बसेँ र म अब आजको विषयमा प्रवेश गर्न चाहन्छु। हस्, धन्यवाद, राखौँ अहिलेलाई न्यौपानेजी। हस्, अब हामीले वास्तवमा आज यो जग्गाकै बारेमा हामीले गत 13 गते पनि शुक्रबारमा पनि हामीले खुला मञ्चको बारेमा बोलेको थियौँ। 13 गते हामीले खुला मञ्चमा सटरहरू बनाएको विषयमा हामीले विरोध गऱ्यौँ र 14 गतेको दिन नेपाल सरकारले त्यो सटरहरू भत्कायो। हामीलाई खुसी लागेको छ। हामीले 13 गते जो कुरा निकाल्यौँ त्यसलाई नेपाल सरकारले अनर गर्यो या उनको कानसम्म पुग्यो, वास्तवमा गैर कानुनी हो भन्ने कुरा उसले महसुस गर्यो र सटर भत्काइदियो। धन्यवाद छ। र त्यसको अतिरिक्त अहिले पनि खुला मञ्च अहिले पनि घेरिएकै छ र खुला मञ्च वास्तवमा खुलै रहनुपर्छ, हाम्रो माग यो हो। र त्यसैले हामीले 13 गतेको दिन अथवा शुक्रबार, गत शुक्रबार हामीले वित्तीय संस्थाको बारेमा नि बोलेका थियौँ। वित्तीय संस्थाले लिने इन्ट्रेस्ट रेट बहुत बढी छ, बहुत धेरै छ, जसले गर्दा जनताले सेवा पाएको छैनन्, जनता शोषित भएका छन्। अहिले नवसामन्तको चाहिँ नि जन्म भएको छ। ब्याङ्क र फाइनेन्स कम्पनी भनेको नवसामन्त हो र यो नवसामन्तको अन्त हुनुपर्छ। र यो स्प्लिट जो फरक छ, जस्तो हामीले पैसा राख्न जाँदा 6% दिने अनि ऋण लिन जाँदा 14%, 18%, 20%सम्म पनि लिने, यस्तो किसिमको चाहिँ 5देखि 10, 12%सम्म पनि फरक पारेर चाहिँ पैसामा कारोबार गर्नु राम्रो होइन। र विश्वको कुनै पनि बजार ब्याङ्किङ बजारमा यस्तो छैन। 2% या 3% भित्र काम गर्नुपर्छ, यो पनि हाम्रो भनाइ हो। यसबारेमा कसैलाई ब्याङ्किङ मर्का परेको छ भने तपाईँहरूले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ, कागजपत्र पठाउन सक्नुहुन्छ। हामीले सक्दो हामी सहयोग गर्छौँ, न्याय दिलाउने काम हामी गर्छौँ। र हामीले मतलब गत शुक्रबार बालुवाटारको जग्गाको प्रकरणलाई पनि हामीले उजागर गरेका थियौँ। र अहिले बालुवाटारको जग्गाको प्रकरणमा के छ भने मन्त्री परिषदले जमिन अहिले वापस लिने 114 रोपनी भनेर चाहिँ किटान गरेको छ र कस कसको लिने हो थाहा छैन। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलको नाउँमा 4-4 आना 2 कित्ता जमिन आएको छ, एउटा ढकालबाट एउटा सुवेदीबाट। यो चाहिँ खरिद भएको होइन देखिँदा, किनभने एमाउन्ट त राख्नुपर्छ खरिद बिक्रीको, त्यो अनुसार नवीन पौडेलको नाउँमा बिक्री भएर आएको देखिन्छ, तर वास्तवमा यो बिक्री होइन, यो विष्णु पौडेलजीले पारितोषिक लिनुभएको जो जग्गा दलाललाई मद्दत गर्नुभएको थियो। यो कुरा स्पष्ट हुँदाहुँदै पनि अहिले प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने यो विष्णु पौडेलको चाहिँ नि यो हडपेको होइन, विष्णु पौडेलले यो चाहिँ नि मतलब किनेको हो भन्नुहुन्छ। लाज लाग्नुपर्छ, प्रधानमन्त्री जस्तो व्यक्तिले त्यसरी भन्नुहुन्छ, उहाँ आफै न्यायाधीश हो र? होइन नि। जब विवाद आइसकेपछि छानबिन गर्ने चाहिँ मौका दिनुपर्छ, छानबिन कमिटीले दिनुपर्छ, छानबिन समितिले जे ठहर गरायो त्यो कुरो कारवाही गरिदिनुपर्छ। हाम्रो भनाइ यो हो। र प्रधानमन्त्रीले त्यसरी छोप्न थाल्नु हो भने त भोलि कारवाही गर्ने मान्छेले गर्दै गर्ने। अहिले त नेपालको प्रधानमन्त्री भनेको जङ्गबहादुर नै हो, किनभने यति पावरफुल हुनुहुन्छ उहाँ, उहाँको अहिले आँखा मात्रै झिम्क्यो भने पनि जे पनि हुनसक्छ, किनभने उहाँसँग सम्पूर्ण चाहिँ मतलब के भने संस्थानहरू विभागहरू छन्, जस्तो राष्ट्र अनुसन्धान उहाँकै अन्तर्गत छ, राष्ट्रिय अनुसन्धान उहाँकै अन्तर्गत छ, सतर्कता केन्द्र उहाँकै अन्तर्गत छ, शुद्धिकरण विभाग उहाँकै अन्तर्गत छ, सारा मतलब के भने विभागलाई चाहिँ बस्नु भएको छ। अब हुँदा हुँदा सैनिक पनि सुरक्षा समिति समेत उहाँको अन्डरमा आउने आउने किसिमको अहिले योजना बन्दैछ। भनेपछि उहाँ यति पावरफुल हुनुहुन्छ, उहाँले यस्तो बोल्न सुहाउँछ या सुहाउँदैन, यो हामीले तपाईँहरूलाई प्रश्न गरेको हो। र त्यसैले अहिले विष्णु पौडेलजीको जो बालुवाटारको समस्या छ त्यो 114 रोपनीभित्र पर्छ वा पर्दैन त्यो हामीलाई थाहा छैन। तर हाम्रो नाङ्गो आँखाले के देखेको छ भने ललिता निवासको पश्चिमतर्फको ठुलो जमिन जो प्रधानमन्त्री क्वार्टरसँग जोडिएको र प्रधान न्यायाधीशको क्वार्टरसँग जोडिएको जमिन सडक निर्माण गरेर छुट्याइएको छ र पिच भइसकेको छ र त्यो सडक निर्माणबाट छुट्याइएको जमिनमा यो भाटभटेनीको ठुलो गोदाम बनेको छ र अहिले पनि कन्स्ट्रक्सन जारी छ, अहिले पनि त्यहाँ डोजर चलिरहेको छ, अहिले पनि घरहरू बनिरहेको छ। तर सरकार अहिले मौन छ र यसरी मौनता चाहिँ नि छायो भने निश्चित रूपमा राम्रो हुँदैन भन्ने पनि हाम्रो भनाइ हो। र यसै प्रसङ्गमा अर्को एउटा जग्गाको प्रकरण पनि हामीले आज प्रस्तुत गरेका छौँ। त्यसबारेमा पनि धेरै कुरा तपाईँहरूलाई जानकारी छ भने हामीलाई पठाउनुहोला। त्यो चाहिँ के हो भने एनबी ग्रुपले 2049 सालमा हरसिद्धि इँटा टायल कारखाना जिम्मा लिएको थियो, जो हरसिद्धि इँटा टायल कारखाना 2021 सालमा राजा महेन्द्रको समयमा उद्योग प्रयोजनको लागि अथवा इँटा तथा टाइल कारखाना स्थापनाको लागि 570 रोपनी जमिन अधिग्रहण गरेको थियो र त्यो 21 साल फागुनको 25 गते थियो र किसानहरूद्वारा जग्गा अधिग्रहण गरियो। जुन प्रयोजनको लागि जग्गा अधिग्रहण गरेको त्यही प्रयोजनमा त्यो खर्च हुनुपर्छ वा त्यो प्रयोग हुनुपर्छ, अन्यथा किसानको हक सुरक्षित रहन्छ। त्यो हामीले एकचोटि होइन धेरैचोटि हामीले बोलिसक्यौँ, तर किसानको हक सुरक्षित भएको छैन। यो जमिन त बाँडफाँड गरेर एनसिसी ब्याङ्कको नाउँमा 95 रोपनी गएको छ, त्यसै गरी बागमती हाउसिङको नाउँमा 25 रोपनी छ र बिएनबी हस्पिटलको नाउँमा 40 रोपनी छ, त्यसै गरी नेपाल क्यान्सर अस्पतालको नाउँमा 27। यसरी बाँडफाँड हुँदै हुँदै एनबी बाट्रा हस्पिटलको नाउँमा पनि 23 रोपनी छ। हेर्नुहोस् त, अब बाँकी रहेको जमिन एनसिसी ब्याङ्कमा 85 रोपनी धरोटी छ र बङ्गलादेश ब्याङ्कमा 76 रोपनी धरोटी छ। यसरी चाहिँ नि 450 420 रोपनी जमिन हिनामिना भएको छ। अब यो कसले हेर्ने, कसलाई भन्ने? एक आना जमिनको अहिले 1 करोड रुपियाँ पर्छ। आज 420 रोपनी जमिन चाहिँ हिनामिना भएको छ, हरसिद्धि इँटा टायल कारखानाको जमिन। र यो सबैको मिलोमितोमा भएको यो 2049 साल भन्दाखेरि काङ्ग्रेस सरकार हुँदा त्यो जमिन दिएको प्रतीत हुन्छ, देखिन्छ र अहिले आएर यो सबै चाहिने मतलब मासिने अवस्थामा छ। अब यसै गरिकन सायद कोही मान्छे ममा कन्ट्याक्टमा आउनु लाग्नु भएको जस्तो छ र कोही छ भने मलाई पाउँ। मैले ए ल ठिक छ। अब यो भूमि सम्बन्धी कुरा जो हामीले अहिले गर्दैछौँ, हामीले बागमती करिडोर कुरा गऱ्यौँ, हामीले यता धोबीखोला करिडोर कुरा गऱ्यौँ, हामीले विष्णुमतीको करिडोर कुरा गऱ्यौँ र अब हुँदा हुँदा अहिले एउटा समस्या, ठुलो समस्या आइरहेको छ। त्यो के हो भने छाया कम्प्लेक्स। छाया कम्प्लेक्स भनेको ठमेलमा एउटा बनेको ठुलो कम्प्लेक्स हो जसमा 7 अरब रुपियाँको लगानी लागेको छ। त्यो जमिन गुठीको पोखरी हो। गुठीको पोखरीमा जालसाजी गरेर दर्ता गरियो र दर्ता गरेर अहिले कम्प्लेक्स बनाइयो। त्यसमा कस कसको इन्ट्रेस्ट छ, कुन कुन नेताहरूले यसमा चाहिँ नि संरक्षण गरेका छन्, त्यो बारेमा हामीले खोजी जारी गरेका छौँ। हामी अर्को एपिसोडमा यो छाया कम्प्लेक्सका बारेमा पनि हामी बोल्नेछौँ। यदि तपाईँहरूलाई थाहा छ भने छाया कम्प्लेक्स भनेको ठमेलमा जो बनेको बिल्डिङ छ जहाँ 7 अरबभन्दा बढी खर्च भएको रकम छ, त्यो बारेमा पनि हामीलाई चाहिँ नि सूचना गर्न सक्नुहुन्छ। त्यो बारेमा हामी बोल्नेछौँ या तपाईँलाई न्यायको बाटो देखाइदिनेछौँ। फोन कसैको छ भने एकचोटि ल फोन एकचोटि कन्ट्याक्ट गरौँ। कोही मान्छे हाम्रो प्रतीक्षामा हुनुहुन्छ र फोन पाउँ। हजुर,
हेलो
हेलो भन्नुहोस्।
हेलो, म चमेली महर्जन।
हेलो, को बोल्नुभएको? सम्झना महर्जन?
चमेली
सञ्जनी, ल भन्नुहोस् त।
चमेली
सञ्जनी, ठिक छ महर्जनजी भन्नुहोस् त।
चमेली चमेली।
सन्यली, चमेली, चमेली, ओ चमेली महर्जन हो, भन्नुहोस् त चमेलीजी।
हजुर हजुर सर, म भरत सर, म तपाईँलाई एकदम धन्यवाद दिनु मन लाग्यो, एकदम तपाईँलाई बधाई दिनु मन लाग्यो सर।
हजुर हजुर, धन्यवाद दिनुहोस्। ठिक छ, बधाई त के दिनुहुन्छ, मैले के सफलता हासिल गरेको छु र बधाई दिन त भन्नुहोस्।
हजुर, अनि सर हेर्नु न सर, हजुर यो कार्यक्रम मैले
भन्नुहोस्।
पहिला हेरेको छैन, अस्तिको भाग र आजको भाग मात्रै मैले हेर्नु पायो। मैले थाहा भएन यो कालो सूर्य आउँछ भनेर मैले थाहा भएन सर।
हो,
तपाईँले यो खोज नीति यो टुर्खेलको हामी यो सबै मन्त्रीहरूले यो अब सिंहदरबारको पनि बालुवाटारको पनि यस्तो जग्गा बेच्दै गयो भने हाम्रो देश के होला भन्न मन लाग्यो सर।
दुःख त मलाई लागेर यही कुरो बोलेको हो नि, दुःख त म पनि दुखित भएको छु। हेर्नुहोस्, कुरो सम्झेर हामीले त धेरै कुरो देखेका छौँ, रुन मन लाग्छ, तर के गर्ने, जनता छौँ हामी, हामीसँग अधिकार छैन, हामीले जानेका छौँ, बुझेका छौँ, तैपनि रोक्ने कोसिसको लागि यो बोलिरहेका छौँ।
हो सर। हजुर
चमेलीजी, तपाईँले पनि यसमा सेयर गर्नुभयो, तपाईँको भन्नुपर्ने कुरा विशेष छ भने भन्नुहोस्, केही छ?
हजुर हजुर सर, हिजो आज त्यो खोकुनाको जग्गामा पनि त्यो खोकुना त सिकले जात्रा भनेर त्यस्तो गर्ने ठाउँमा पनि अब त्यहाँ पनि के के बनाउनु भनेर न्यु पारेर त्यो खोकुना बासिनेहरू मेरो साथीहरू उहाँ उहाँ जग्गा पनि सिद्धियो, यो पनि लियो भनेर त्यस्तो यो अहिले आउने सरकारले त राणा शासन भन्दा नि बढी कडा गयो जस्तो लाग्छ सर। तपाईँले यो कालो सूर्य कार्यक्रम दिएको मलाई कालो सूर्यमा दिएको मलाई अस्ति र आज हेर्दा मलाई यो सोध्नु मन लाग्यो। हजुरलाई म त धेरै धेरै बधाई दिनु मन लाग्यो। यो कानुनमा हामीले कसरी जाउँ जस्तो लाग्यो, हामीले चाहिँ केही न्याय थाहा छैन सर।
ल अब चमेली, तपाईँको त बुझेँ मैले, खोकनाको जमिनको बारेमा तपाईँले मलाई डिटेल लेखेर पठाइदिनुहोस्। मेरो ठेगाना हो कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बबरमल, काठमाडौँ।
हजुर
तपाईँले सबै कागजात भोलि नै पठाइदिनुहोस् म कहाँ, र म त्यो हेर्छु र तपाईँलाई आवश्यकता छ भने तपाईँलाई म यहीँ पनि बोलाउन सक्छु, तपाईँलाई आवश्यकता पऱ्यो भने।
हजुर, ए हस् सर, हस् हस्, धन्यवाद सर, एकदम खुसी लाग्यो, खुसी लाग्यो। हजुर, पहिला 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 कालो पानी बेच्यो, सुस्ता बेच्यो, यस्तो यस्तो, अहिले त काठमाडौँको माझा माझा तुर्खेल बालुवाटार सिंहदरबार पनि बेचेर खान लाग्यो सर।
खाए खाए सबै यो लोकतन्त्रको नाउँमा मनपरी तन्त्र चलिरहेको छ।
के गर्ने, हाम्रो देश सिद्धिन लाग्यो सर।
तपाईँ हामी सबै सजग हुनु पर्यो, हामीले यो कुरालाई उठाउनुपर्छ र तपाईँ चुप लाएर नबस्नुहोस्, हामी पनि चुप लाएर बसेका छैनौँ। आउनुहोस्, हामी मिलेर काम गरौँ है त। चमेलीजी धन्यवाद।
हस् सर, हस् सर, धन्यवाद सर, हस्, एकदम खुसी लाग्यो सर, खुसी लाग्यो।
ल ल ल हस्, म अर्को टेलिफोन लिन्छु।
हस्।
कोही टेलिफोनमा कोही हुनुहुन्छ अर्को? ल भन्नुहोस्, को हुनुहुन्छ अर्को टेलिफोनमा?
हजुर, म यो नुवाकोटबाट बोलिरहेको हो, नुवाकोटबाट।
कहाँबाट? ए नुवाकोटबाट। के नाम तपाईँको?
अरुण श्रेष्ठ हो।
नुवाकोटबाट के समस्या लिएर तपाईँले बोल्नुभयो भन्नुहोस् त।
जस्तै भनौँ न, हामीले पहिला 62-63 सालमा हामीले जुन अब यो कतिवटा ठाउँ हामीले झन् यो लगनमा एउटा धारा हामीहरूले होइन त्यो घर भत्काएको एउटा धारा भेटेका थियौँ।
अनि
त्यो त्यस्तै गरेर अब तपाईँको हेर्ने सुनधारामा झन् यो नाग परिवारले बनाएको थियो त्यो घर पनि होइन, हामीहरूले एकपल्ट विरोध गर्दाखेरि तपाईँ त्यो त्यहाँ पनि घर बन्यो। अनि
तपाईँ सुन्धाराको घरको कुरा गर्दै हुनुहुन्छ? सुन्धारामा बनाएको घरको कुरा गरे तपाईँले कि खुला मञ्चको? अलिक तपाईँको आवाज राम्रो सुनिएको छैन, अलिकति बिस्तारै बोल्नुहोस् त।
यो तपाईँको होइन यो काठमाडौँमा त्यो अहिले बिजी मल बनेको त खास त नागपर घर त्यहाँ त्यत्रो घर बनिरहेको छ, त्यसो होइन त्यहाँ खै बासिन्दाले केही नभनिरहेछ नि त। हामी पहिला घुम्न आएको त्यहाँ पहिला नागपर थियो नि त्यहाँ पहिला त।
अझ पनि मैले तपाईँको राम्रो कुरा सुनिनँ। कसैको घर बनिरहेको कुरा तपाईँ बताउँदै हुनुहुन्छ, बिस्तारै बोल्नुहोस्। तपाईँको आवाज अलि फास्ट भएको हुनाले मैले त्यति क्याच गर्न सकिनँ। त्यो घर बन्ने कुरामा तपाईँले के भन्न खोज्नुभएको अझ प्रश्न भएन मलाई। लेखेर पठाइदिनु सबभन्दा राम्रो। कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बबरमहल, काठमाडौँ, नेपाल। तपाईँ सबै कुरो लेखेर पठाइदिनुहोस्। तपाईँको सकेसम्म हामी तपाईँलाई बोलाउने काम गर्छौँ। तपाईँ टेलिफोन नम्बर पनि दिनुहोस् र हाम्रो टेलिफोन नम्बर तपाईँलाई थाहा भइहाल्यो, नभए त्यहाँ टिपाइ पनि दिनुहोस् एमसिआरमा, पछि हामी कन्ट्याक्ट गरौँला। हवस्, धन्यवाद तपाईँलाई।
हस्।
अनि यो जग्गाकै कुरा आइरहेको छ र सबैलाई समस्या छ। अघि नै चमेली महर्जनको कुरा सुनिहाल्नुभयो। सबैतिर, एकतिर होइन, यता बालुवाटारमा जग्गाको समस्या, उतापट्टि धोबी खोलाको चाहिँ नि मतलब किनाराको चाहिँ जग्गाको समस्या, बागमती, विष्णुमती, यी सब यावत चाहिँ मतलब के भने सरकारी जग्गाहरू अहिले हिनामिना हुने र जग्गा दलालहरूले त्यसलाई कब्जा गर्ने कामहरू गरिरहेका छन् र यसमा सरकारको मलमितो छ र दर्ता पनि गर्ने काम भइरहेको छ। दर्ता नभए पनि त्यसलाई भोगचलनको आधारमा भोगचलन गरिरहेका छन्। त्यस कारणले पनि हामीले चाहिँ यसलाई अलि गम्भीरताका साथ लिएको हो र सबैभन्दा ठुलो अहिले सरकारलाई आपत विपद पार्ने चाहिँ बालुवाटार नै जस्तो मलाई लाग्छ। किनभने बालुवाटारको एउटा चाँडो एउटा फोन छ, चाँडो किनभने समय हामीसँग धेरै कम छ। ल एउटा फोन कन्ट्याक्ट गरिहालौँ। हेलो हेलो, भन्नुहोस् त।
हेलो,
हजुर भन्नुहोस्, कहाँबाट को बोल्नुभयो?
ए नमस्कार हजुर, म मोहन गुरुङ महाराजगञ्जबाट बोल्दैछु हजुर।
ए मोहन गुरुङजी, ए कहाँबाट?
हजुर, महाराजगञ्ज, महाराजगञ्ज।
ए महाराजगञ्जबाट। भन्नुहोस् त मोहन सर, के छ?
अब नेपालमा राष्ट्रघाती काम र भ्रष्टाचारका काममा सीमा नै नागिसक्यो।
नाग्यो।
अदालतले समेत समर्थन गर्ने, सबै अब गर्ने, अब बौद्धिक समाज, नागरिक समाज, पत्रकारहरूले कोही बोल्नै डराउने भनेपछि अब के गर्ने?
हजुर हो, के गर्ने?
सेनाले पनि अब चुप लगाएर बसेको छ। भनेपछि अब नेपाल के हुने हो स्थिति हो? नेपाल अब बच्छ कि बच्दैन कि?
त्यही त दुःख लाग्दो छ। हेर्नुहोस्, हिजोको हाम्रो पुर्खाले हामीलाई जो सुम्पेको नेपाल छ, अब हामीले आफ्नो सन्ततिलाई त्यो नेपाल सुम्पिन सक्छौँ जस्तो मलाई लाग्दैन। बडो दुःख लागिरहेको छ।
हजुर हजुर,
हेर्नुहोस्, अब नेताहरू सबै चाहिँ नि मतलब के भए सत्तामा जान्छन्, भन्दाखेरि चाहिँ म सेवा गर्न आएको भन्छन्, भ्रष्टाचार गर्ने, लुट गर्ने। अहिले हेर्नुहोस्, एउटा इन्डस्ट्री राम्रो चलेको छैन।
छैन छैन,
जनताले, कृषकहरूले चाहिँ मतलब कि उखु खेती गर्ने चाहिँ किसानले चाहिँ 7 अरब रुपियाँ पाएको छैन। यो सरकार चुप लाएर बसिरहेको छ।
हजुर
यतापट्टि चिनी चाहिँ नि मतलब उद्योगीलाई चाहिँ संरक्षण गरेर आयात गर्न दिएको छैन चिनी, जसको कारणले गर्दा 85 रुपियाँ तिर्नु परिरहेको छ।
हजुर
यदि चिनी आयात हामीले चाहिँ खुला गऱ्यो भने 52 रुपियाँमा हामी चिनी खान सक्छौँ।
हजुर
भन्नुहोस्, 52 रुपियाँ र 85 रुपियाँको फरक भनेको कति हो? पर्सेन्टेजका हिसाबले 60% फरक भइसक्यो।
हजुर
शोषणै शोषण सेवा छैन नेपालमा, जताबाट पनि महँगाइको चाहिँ मार चाहिँ परिरहेको छ।
हजुर।
यो कसले गरेको छ भने भ्रष्टाचारी नेताहरूले गरेको।
अब 2 करोड इन्डियन आउला, अब के गर्ने होला अब?
अब के गर्ने भन्ने कुरा चिन्ता गर्ने, यस्तै किसिमको कार्यक्रम गर्ने, सबैलाई चेतना दिलाउने अनि सडकमा उत्रिने र यिनीहरूको भण्डाफोर गर्ने, यही अर्को के उपाय छ? जस्तो अहिले हामीले भण्डाफोर गरिरहेका छौँ। अहिले तपाईँले भन्दा भन्दै चिनीको कुरा ल्याएँ मैले।
हजुर हजुर हजुर
अहिले म यद्यपि म आज बाटो के मतलब यो जग्गा सम्बन्धी कुरा गरिरहेको थिएँ, जग्गा कति हडपियो हेर्नुहोस् त।
हजुर, तर केही छैन, साले साले कुनै छैन।
हुँदा हुँदा छाया कम्प्लेक्सको चाहिँ मतलब अहिले केस लिने हो भने विशुद्ध मतलब किन पोखरी भएको जमिनमा चाहिँ अहिले बिल्डिङ बन्यो, कस कसको इन्ट्रेस्टमा बन्यो त्यो हो?
बन्यो बन्यो। हजुर
त्यो सम्पदा मास्न पाइन्छ? मन्दिर मास्ने, पोखरी मास्ने, नदी मास्ने अनि कार्यकर्तालाई खुवाउने, घुस खानिदिएर चाहिँ मतलब कि व्यापारीलाई दिने, देश बेच्ने, त्यो पाइन्न, त्यो पाइन्न।
हजुर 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 हजुर
त्यस कारणले मोहनजी, तपाईँले जो चिन्ता गर्नुभयो त्यो चिन्ता मैले पनि गरेको छु। यस्ता चिन्ता गर्ने अरू पनि जमात हामीले बढाउँदै गयो भने निश्चित रूपमा हामी एउटा गन्तव्यमा पुग्छौँ, हाम्रो उद्देश्य
लिडरसिप दिनु पऱ्यो हजुरले, लिडरसिप
पूर्ति हुन्छ भन्ने कुरा मैले सोचेको छु।
लिडरसिप लिउनु न हजुर, लिडरसिप।
र यसलाई चाहिँ नि हामीले फेरि युट्युबमा पनि राख्छौँ, युट्युबमा गएर तपाईँले यसलाई सेयर गरिदिनुहोस्।
हस् हस्
यो कार्यक्रम चाहिँ नि हाम्रो निरन्तर प्रत्येक शुक्रबार 3:30 बजे आउँछ र यो प्रत्यक्ष प्रसारण हो र तपाईँ यसमा प्रश्न गर्न सक्नुहुन्छ र हामी जवाब दिन सक्छौँ। त्यसैले यसलाई चाहिँ बढी से बढी।
हस् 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 हस्, धन्यवाद, नमस्कार, नमस्कार।
हस्, धन्यवाद मोहनजी। हस् हस्, अहिले आज हामीले अहिले दुई तिनजना साथीहरूसँग हामीले कुरा गऱ्यौँ। सबै आक्रोशित छन्। के भन्छन् भने यो देशको अब कसरी सञ्चालन होला, सबैतिर भ्रष्टाचारै भ्रष्टाचार छ, नियन्त्रण हुने अवस्थै छैन। यता जनताले महँगाइको मार खेप्नु परेको छ, उता धरतीले हेर्नुहोस् त, सार्वजनिक धरती व्यक्तिको नाउँ परिवर्तन भएर सिमेन्टको चाहिँ नि जङ्गल बन्दैछ, अर्थात् घरहरू बन्दैछन्। अब कसलाई कसरी रोक्ने बडो गाह्रो चाहिँ नि अवस्था आएको छ। अब मैले अहिले भर्खरै पनि भने कि बालुवाटारको अतिरिक्त हरसिद्धि इँटा टाइल कारखाना अत्यन्त संवेदनशील कुरा हो। आज हरसिद्धि इँटा टाइल कारखानाका जग्गाका जो उपभोग गर्ने व्यक्ति को हुन् भने एनबी ग्रुपका मान्छेहरू हुन्। तिनीहरूको नाउँ जित बहादुर र लक्ष्मी बहादुर श्रेष्ठ, यी दाजुभाइ हुन्। यी दाजुभाइ मिलेर यो सम्पूर्ण हरसिद्धि इँटा टाइल कारखाना खप्लक्क खाइसक्दा कोही बोल्नेवाला छैन र सब ठाउँमा मिलाएको छ। यो सुरु भएको चाहिँ नि गिरिजाप्रसाद कोइरालाको टाइमबाट सुरु भएको र अहिले अन्त हुँदा एमाले, नेपाल कम्युनिस्ट पार्टी यी सबै मिलेका छन्। सबैले चाहिँ मिलेर यसमा त्यो जितबहादुर र लक्ष्मीबहादुरलाई संरक्षण दिएका छन्। तर 420 रोपनी जग्गा अहिले हिनामिना भएको छ र त्यसलाई निकाल्ने काम हामीले गर्नुपर्छ। आज हामीले धेरै कुराहरू गऱ्यौँ र धेरै टेलिफोनहरू पनि लियौँ। हामीलाई बिस्तारै समयले पनि बिदा दिन खोजेको छ। हामीलाई इसारा आइसक्यो कि हाम्रो समय सकिँदैछ। हामी फेरि अर्को शुक्रबार यस्तै गरिकन 3:30 बजे हामी आउँछौँ। हाम्रो कालो सूर्य कार्यक्रम प्रत्येक शुक्रबार 3:30 बजेदेखि 4 बजेसम्म हुन्छ र तपाईँ यो प्रत्यक्ष प्रसारण हो। तपाईँ यसमा सहभागी बन्न सक्नुहुन्छ, हामीलाई प्रश्न गर्न सक्नुहुन्छ, हामीले सक्दो जवाफ पनि दिन्छौँ र न्याय पनि दिन्छौँ। तपाईँलाई हामीसँग कन्ट्याक्ट गर्नु पर्यो भने यहाँ सगरमाथा टेलिभिजनमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कागजपत्र पनि यहाँ बुझाउन सक्नुहुन्छ। यति भन्दै आज समयले हामीलाई बिदा दिएको हुँदा पछि फेरि उपस्थित हुने बाचा गर्दै आज बिदा हुन्छु। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।